सम्पूर्णमा नमस्कार अनि welcome to my daily vlog. अहिले चाहिँ 8:42 गएको छ बिहान बिहानै, अझै बिहानै निस्किनु पर्ने होइन, तर रातभरि निन्द्रा लागेन र ढिलो निस्किँदैछौँ। एड्रेस कन्फर्मेसनको लागि चाहिँ जाँदैछौँ। शुक्रबार चेक गर्न जाऊ है, धेरै लङ टाइम भयो भन्नुभएको थियो होइन, त्यही भनेर आज चाहिँ सोमबार अफिस खोलेको दिन चेक गर्न जाने भनेको बिहान बिहानै ओछ्यानमै के भन्छ खुसीको खबर पाइयो, काम भएछ। तर अझ अगाडि नै जानु पर्थ्यो किनभने आज विकेन्ड क्लोज भएर आज मन्डे भएको दिन चाहिँ धेरै बिजी हुन्छ अरे। अब हाम्रो एकजना VGRBB भन्ने भाइ गएको छ, Sachin Mahara, all the way from Dang. भाइलाई चाहिँ टोकन लिन लगाएको छौँ अनि हामी चाहिँ जाँदैछौँ अहिले टक टक टक। सुरुमा अफिस जाने, त्यहाँबाट पेपर लिने, अनि सर्लक्कसँगले साबास्की मोड भन्ने ठाउँ छ, टाढो छ खोलापारी, त्यहाँ जाने है त। मसँग हुनुहुन्छ हाम्रो Ganesh Mahara sir, all the way from Chitwan होइन। भ्लग हेरिराख्ने मान्छे आज भ्लगमै आउनुभएको छ है। खुसीको खबर होइन त बिहान बिहानै, दुईजना अरूको आएको छैन, हाम्रै मात्र हो, मिलाएर गर्छन् कि क्या हो।
अह, यत्रो दिन आएन यार होइन,
कतिको खुसी हुनुहुन्छ?
अब खुसी नै छ अब होइन, चाहिन्छ नि
अनि यसो क्यास पनि चाहिन्छ होला नि त आज होइन? मसँग त छैन। अनि
काम लगाउ त।
अब भन्नु पर्यो सरलाई नै गएर, मलाई 3 दिनकै निकालिदिन्छु भनेको छ नि त टिआरसी। Let's see अब के हुन्छ। हामी चाहिँ हाम्रो बस पक्रिने ठाउँ जाँदैछौँ, घरि तल घरि माथि, आज आरामले छ र तल जाँदैछौँ। अहिले चाहिँ हामी आइपुगेको छौँ पार्क माक्सीमारमा, सधैँको ठाउँ। हजुर भन्नुहोस् के सेवा गरौँ?
तपाईँ चाहिँ कहिले भ्लग सकिँदैन तपाईँको?
डेली भ्लग हो नि त।
डेली भ्लग हो।
अब तपाईँ पुलिस स्टेसन होइन, ल उतै भेटौँला ल। त्यसो त्यहाँ ऊ सचिन भाइ गएको छ कि टोकन पनि भनिदिएको छ होइन, हाम्रो टोकन सङ्गीता म्यामले भनेको नि त मलाई त।
4 नम्बर। तपाईँ छिटो गरेर आउनु है। टोक मलाई कस्तो नबनेको।
अनि त्यहाँ ढिलो हुने भयो भने अर्को टोकन लिनु भनिदिनु है ल।
तपाईँ छिटो गरेर आउनु।
अब छिटो गएर अफिस जाने, पेपर लिने आइहाल्ने हो। जस्तो पार्क माक्सीमारबाट यो भिडियो गरिरहेको छु। यहाँको मेन चोक हाम्रोतिरको जस्तै चोकतिर चोकतिर कता अगडा भन्दा चोकतिर चोकतिर भन्छ नि, यहाँ चाहिँ माक्सीमार चोकतिर खासमा चाहिँ पार्क हो। यता ठुलो पार्क छ, ठुलो एरिया क्याप्चर गरेको छ। अनि यो चाहिँ चोक अब हाम्रो नेपालीहरूको लागि। खोइ अर्को रेल त छैन त अनि, यसै ढिलो त्यसै ढिलो जहिले ढिलो। टाइममा पुगौँ भने चाहिँ टाइमभन्दा बरु कि धेरै अगाडि नै पुग्नु पऱ्यो, नत्र पुगिँदैन। अलिअलि गर्दा गर्दै ट्राफिक जाम भएर धेरै नै ढिलो भइसक्यो। अफिसको स्टाफहरू रिसाइसक्नु भएको छ, हाम्रै लागि बसिराख्नु भएको छ कागज रेडी गरेर मार्छ। अब अहिले चाहिँ हामी आइपुगेको छौँ ब्राइट फ्युचर डिओओको अफिस छेउमा। यहाँबाट पेपर लिएर जाने। उता हाम्रो सचिन भाइले टोकन पनि रेडी पारिसक्यो अरे। अब यहाँबाट छिटो छिटो गएर साबास्की मोडको टिकट काटेर गइहाल्ने। अब भोक लागेन सर?
फोटो पनि खिचाउनु पऱ्यो नि त त्यहीँ, फोटो क्लिक गर्नुपर्छ रे
कहाँ अफिसमा?
उतै।
उता गर्नुपर्छ त, फिङ्गरहरू पनि गर्नुपर्छ, बायोमेट्रिक्स।
ल ल,
चुप लाग्दिएको खुसी भएको पेपर आएर केही खाइवरी जाने होइन।
के भन्नु, के जाम न त।
मर्न आँटिसक्यो म त ग्यास्ट्रिकले। अनि हातमा पाउरोटी र जुस यही हो है अब यताको लागि खाजा आजको लागि। कहिलेकाहीँ अपरझट निस्किँदाखेरि यहाँ थिच्नु भनेको क्या हो।
थिचेको
जर्मनी जाने नजाने क्रोएसिया गर्ने जान न त्यो बेला दामी ठाउँ मलाई
2 महिना फेरि फर्काइहाल्छ, दिमाग खराब हुन्छ।
साबास्की मोस्ट जानलाई चाहिँ हामी ट्रेनमा चढिसकेका छौँ। अहिलेसम्म कि सबैभन्दा लामो राइड है त, 53 मिनट्स इन the train. कहिले पनि यत्रो लामो चढिएको थिएन र बोकेदा दुईवटा टिकट लाग्छ है त। अघि एउटा टिकट सकाइसक्यौँ, अब चाहिँ यसो दाउ छोपेर भयो भने हाल्दै नहालौँ न, हातमा चाहिँ बोक्नु न अघि नै। होइन त, होइन अघि छापेको।
फालिदियो।
हामी चाहिँ अहिले घोडे पार्कमा आएको छौँ। नेपालीहरूले राखिदिएको नाम ग्लाब्नी कोलोतोर भन्ने ठाउँ हो कि, तर नेपालीहरू बसेर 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 घोडे पार्क बनाइदिएको छ यसलाई। ल फाइनली चाहिँ हामी आइपुगेको छौँ साबास्की मोस्टमा। यो ठाउँ याद छ पहिलेको? हामी फर्स्ट डे क्रोएसियामा ओर्लेपछि पार्ट टाइम गर्न आउँदाखेरिको ठाउँ हो। यहाँको बस स्टेसन साबास्की मोस्टको बस ट्रेन सबै यहीँनिर छ टक्कसँगले। अब हामी चाहिँ जाने यो 168को बस छौँ।
बसमा चढिसकेको
अब लाग्यौँ है त टक्कसँगले।
के हान्ने
एड्रेस कन्फर्मेसन आउँदाखेरि चाहिँ यस्तो फोटो खिच्नु पर्दो रहेछ। यति चारवटा फोटोको चाहिँ 10 युरो लिँदो रहेछ है। भनौँ न 1600 1650 नेपाली। महँगो छ नि युरो भन्नु मात्रै छ। कोही आएको छैन होइन। जाउँ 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 जाउँ। गाह्रो छ यहाँ, धेरै महँगो हुँदो रहेछ। अब हाम्रो चाहिँ भाइले बिहानै टोकन लिइसकेको छ, अनि हामी चाहिँ लाइन बस्नु पर्दैन, हाम्रो पालो आइसक्न आँटेको छ। भाइ पनि छिरिसक्यो हाम्रो उइजी all the way from Dang भाइ बिहानै आएको थियो। अब हामी जाँदैछौँ। सर छिटो, कस्तो खालको जाडो हो यहाँ नि, फोटो कस्तो दामी आएको छ।
है आफ्नो
छैन नि, एडिटै नगरी काले बनाइदिएको रहेछ यार।
राम्रै आएको छ।
अलिक उज्यालो हुनु परेन त, एडिट सेडिट केही पनि छैन। अनि ल ठिकै छ। भाइ अगाडि नै आएर होइन धेरै सजिलो भयो प्रोसेस भनिदेऊ त, के गर्नु पर्दो रहेछ आएर?
प्रोसेस अब केही गर्नु पर्दैन, जाने नजानेको मान्छे सिधै आएर लाइन लाग्छन्। मैले चाहिँ अलिकति बाहिरै बुझेर अनि गएको थिएँ, लाइन लाग्नु परेन। त्यहाँ टिकटमा नम्बर हुन्छ, कति पैसावाला गराउने हो होइन। अनि त्यहाँको दुईवटा टिकट हुन्छ, एउटा 70 युरोवाला हुन्छ, एउटा 30 युरोवाला हुन्छ।
दुईवटा हुँदो रहेछ होइन?
अनि आफूले एक महिनाको गराउने हो, मसँग त पैसा नभएको, अनि म 30 युरोवाला पेपर चुज गरेँ, नामसाम लेखेँ। त्यो आइडिया मलाई प्रोसेस थाहा थियो, दाइहरूको लागि पनि टोकन लिइराखेको थिएँ। अनि
जल्दी बोल, कल सुबह पनवेल निकलना है।
भए पनि हुन्छ, नत्र
थियो नि एउटा फोटो जोत्न 10 युरो हान्दैन
तर भित्र पचाउन्न नि त त्यो फोटो, यहाँ पैसा पचाउनु परेन, मान्दैन मान्दैन फोटोमा।
होइन, मसँग त्यही साइजकै थियो क्या फोटो नै।
नेपालमा जस्तै हो के, मान्दैन नि फेरि।
10 युरो हान्दै यार, 10 युरो कति हो भाइ? 10 युरो भनेको नेपालमा?
त्यो फोटो खिच्ने ठाउँ चाहिँ यहीँनिर।
भाई आईडी के लिए फोटो
उधर जाइए,
उधर जाओ, 10 युरो लेके जाओ। हाँ उधर
किधर?
उधर व्हाइट
उधर डाइरेक्ट वो बोर्ड है ना,
Thank you भाई।
dustbin दिख रहा है,
10 युरो 10 युरो।
कहाँ पर भाई, कहाँ पर?
ये सामने ये
डस्टबिन
कितने फोटो करेगा?
4 फोटो करेगा, एक ही काम आएगा अंदर। 3 सजाने का, बीवी को देने का एक, एक गर्लफ्रेंड को देने का।
अच्छा
हाँ?
गर्लफ्रेन्डको देने का, रमाइलो भयो।
बस कताबाट
अब देखाइदिउँ न त, यत्रो कुरा गऱ्यौँ, टिआरसी पनि देखाऊँ।
आइसक्यो?
व्हाइट कार्ड के व्हाइट कार्ड।
अर्काको लिनु पनि आएको?
कसको? नै नै व्हाइट कार्ड त देखाऊँ, यस्तो हुन्छ भनेर। के हो र?
त्यो पासपोर्टमा चेपेको?
त्यही त हो नि टिआरसी। अहिलेको लागि फिलहाल लाइसेन्स दिन्छ नि हामीलाई, पहिला सुरुमा पेपर दिआउनु न, लाइसेन्स स्मार्ट नदिँदै, त्यस्तै हो कि यो।
मैले त हेरेकै छुइनँ यार।
ल हाम्रो आइसक्यो व्हाइट कार्ड, यस्तो हुन्छ। अब यहीलाई पछि स्मार्ट, यही कार्ड पछि स्मार्ट कार्ड बनेर आउने हो।
ए ब्याङ्क स्याङ्कको लागि पनि यसैले होइन?
अब स्मार्ट कार्ड बनेर आउने हो, अहिले स्मार्ट कार्ड छैन।
ओहो खै मेरो पनि देखाइदिइहाल्छु, खै यो पक्रिनु त।
ल ल ल ल ल
फाइनली ल ल ल लिगली स्टे गर्दैछु भनेर चाहिँ यही हो है प्रुफ।
फाइनली
ल हे भगवान्, 2 महिना 1 हप्ता,
होइन, 3 महिना लाग्यो आफ्नो आएको घरबाट आएको 3 महिना होइन।
कहाँ 3 महिना होइन, 2 महिना 1 हप्ता भयो।
अब यहीलाई नै त्यो आउँछ कि दाइ, त्यसैको स्मार्ट कार्ड आउँछ, आफ्नो फोटो टाँसेर, त्यति मात्र हो।
त्यति मात्र। ल आजको यात्रा अब यो लामो भयो होइन, फर्केको के देखाउनु, जुन बाटो आयो त्यही बाटो जाने हो। अब आफ्नो काम पनि भइहाल्यो। 2 महिना 10 दिन भनेको ठ्याक्कै 70 दिनमा मेरो OIB white card आएको छ। अब एक हप्तामा TRC पनि आउँछ, अब 1-2 दिनमा जब ट्रायलमा पनि जान्छु। हिजो के अस्ति सपना देखेको थिएँ 2 दिनमा आउँछ भनेको ठ्याक्कै आइदियो क्या, सपनै देखेको थिएँ मा कसम भनेको।
हिजोसम्म चाहिँ भाइ तिम्रो मात्रै आउने, मेरो नआउने भनेर तपाईँ
होइन फेरि हिजो देखेको हो कि अस्ति, अबको ठ्याक्कै 2 दिनमा आउँछ भनेको ठ्याक्कै 2 दिनमा आइदियो।
यहीँनिर छ, कति टाढा भन्ने भयो।
खुसी नै छु। यति भन्दा आजको यो मेरो डेली भ्लगलाई पनि यहीँ एन्ड गर्न चाहन्छु। भाइ सर र फेरि प्रोसेस भनिदेऊ त।
नमस्कार। प्रोसेस त्यही थियो, केही छैन। जानुहोस्, टोकन लिनुहोस्, टोकन लिइसकेपछि तपाईँले रसिद लिनुहोस्, रसिद लिएर रसिदको पैसा तिर्नुहोस्, रसिदको पैसा तिर्नुभयो भने टोकन अनुसार तपाईँको नाम आउँछ, भित्र गएर पासपोर्ट र तपाईँको बिल देखाइदिनुहोस्, तपाईँको काम आफै गरिदिन्छ उसले।
रसिद लिनुहोस्, बायोमेट्रिक्स पनि त हान्नु पऱ्यो नि त होइन, फिङ्गरप्रिन्ट मात्र लिन्छ होइन।
बायोमेट्रिक सिकाइदिइहाल्छ नि त्यो त, फिङ्गरप्रिन्टलाई।
ल यति भन्दै सबैजनाबाट बिदा हुन चाहन्छु।
हस् त, धन्यवाद।
हस्त नमस्कार, बाई बाई, जय नेपाल, जय मातृभूमि, जय कम्पनीमा।
जय नेपाल, जय राष्ट्र। भाइ त।